सरकारी जागिरको बारेमा आज म टिप्स बताउन गइरहेको छु। सरकारी जागिर गर्ने धेरैलाई इन्ट्रेस्ट हुन्छ, सरकारमा काम गर्ने, सरकारी जागिर गर्ने, सरकारी जागिरमा नाम निकाल्ने। कतिजनाको के हुन्छ, सरकारी जागिरमा इन्ट्रान्स एक्जामिनेसन हुन्छ, एक्जामिनेसनमा पास हुनुहुन्छ, त्यस पछाडि गएर इन्टरभ्यूमा गएर फेलियर भइदिन्छ, विभिन्न खालको कुराहरू हुन्छन्। 3 वर्ष, 4 वर्ष, 5 वर्ष तपाईँले चाहिँ सरकारी जागिरमा नाम निकाल्नको लागि मेहनत गरिराख्नु भएको हुन्छ 5 वर्ष, 6 वर्षसम्म, र यदि नाम निस्केन भने अथवा इन्टरभ्यूमा गएर फेलियो भने कस्तो खालको प्रब्लम हुन्छ, मान्छेलाई डिप्रेसन हुन्छ, कुनै पनि काम गर्न मन लाग्दैन, त्यो एउटा भित्र इन्सिस्टबाट गर्न खोजेको काम नभइसकेपछि विभिन्न खालको प्रब्लमहरू सुरु हुन्छन्, विदेश जानु मन लाग्छ, यी खालका कुराहरू हुन्छन्। त्यसैले सरकारी क्षेत्रमा ट्यालेन्ट हुँदाहुँदै, आफूमा चाहिँ क्षमता हुँदाहुँदै पनि, आफ्नो अध्ययन राम्रो हुँदाहुँदै पनि, सबै चिजहरू आफूले राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ नाम निस्किँदैन र त्यसको पछाडि कहिलेकाहीँ ग्रहको पनि रोल छ कि, ग्रहको पनि काहीँ खेल छ कि भन्ने कुरा चाहिँ तपाईँले यसो मध्यनजर गर्नुपर्छ। मेहनत मात्रै गरेर जीवनमा सक्सेस हुने भएको भए, त्यहाँ अरू कुनै पनि चिज नचाहिने भएको भए ज्योतिषशास्त्रको महत्त्व हुँदैन थियो होला। मेहनत आफ्नो ठाउँमा छ, तर मेहनत कुन समयमा, कति बेला, कसरी गर्ने भन्ने कुरा हुन्छ र कुन व्यक्तिलाई कुन काम गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा पनि एउटा हामीले बुझेर अगाडि बढ्न सक्छौँ। त्यसको लागि ज्योतिषशास्त्र महत्त्वपूर्ण हो र यसलाई हामीले पालना गर्नु जरुरी छ। म तपाईँलाई गभर्मेन्ट सेक्टरमा राम्रो गर्नको लागि, त्यसमा चाहिँ तपाईँलाई पोजिटिभ बनाउनको लागि, सकारात्मक ऊर्जा भाइब्सको लागि केही रेमेडिजहरू, केही टिप्सहरू उपलब्ध गराउन चाहन्छु, भन्न चाहन्छु, तपाईँले नोट गर्न सक्नुहुन्छ। सरकारी जागिर भन्ने बित्तिकै हामीले ज्योतिषशास्त्रमा सूर्य भन्ने ग्रहलाई हेर्छौँ, सूर्य ग्रह। र सूर्य ग्रह जो मान्छेको एकदमै बलियो छ, कुण्डलीमा लग्नमा छ अथवा चाहिँ एकदमै स्ट्रङ छ, केन्द्रमा सूर्य ग्रह गएर बसिरहेको छ, सूर्य ग्रह पावरफुल छ, सूर्य ग्रह हायर डिग्रीमा छ, सूर्य ग्रह एकदमै उच्च छ भने त्यस्ता खालका व्यक्तिहरूले सरकारी जागिरमा काम गर्ने, सरकारी जागिरमा नाम निकाल्ने र सरकारी क्षेत्रको माथिल्लो लेभलसम्म, टपर मोस्ट लेभलसम्म पुग्न सक्ने क्षमता राख्छन्। र यदि तपाईँको सूर्य कमजोर छ अथवा सूर्य खराब छ अथवा सूर्य कुनै केतुसँग, राहुसँग गएर बसिरहेको छ, अष्टम स्थानमा छ, बाह्रौँ स्थानमा छ, सूर्य नेगेटिभ छ भने चाहिँ विभिन्न खालका मेहनत धेरै गर्दा गर्दै पनि त्यो क्षेत्रमा छिर्न गाह्रो हुन्छ। बलतलका साथ, विभिन्न सोर्स फोर्सका साथ यदि सरकारी क्षेत्रमा छिरिहाल्यो भने पनि स्टेप अप हुन, त्यहाँबाट माथि लाग्न अलिकति गाह्रो हुनसक्छ। त्यसैले सरकारी जागिर गर्ने व्यक्तिहरूको लागि पनि र सरकारी जागिर गर्न चाहने व्यक्तिहरूको लागि पनि सूर्यलाई राम्रो बनाउने केही उपायहरू छन्। ती उपायहरूलाई हामीले यदि राम्रोसँग पालना गऱ्यौँ भने, फलो गऱ्यौँ भने सरकारी क्षेत्रमा प्रिपेयर गर्ने व्यक्तिहरूको लागि धेरै नै लाभ हुन्छ, धेरै नै राम्रो हुन्छ। म तपाईँलाई नोट गराउँछु। नम्बर 1, आइतबार भनेको सूर्यको बार हो। आइतबार, सन्डे, डे अफ सन। आइतबारको दिन माछा मासु नखाएर भेजिटेरियन हुने कोसिस गर्नुहोला, किनकि आइतबार सूर्यको बार। सूर्यको किरण त हरेक दिन नै आउँछ पृथ्वीमा, तर आइतबार जुन आउने सूर्यको किरण छ, डे अफ सन, सन्डे, यो दिन चाहिँ अलिकति पोजिटिभ, अलिकति राम्रो सूर्यको औराहरू आउँछन् भन्ने अनुमान छ। र तपाईँले माछा मासु, लसुन प्याज नखाएर शुद्ध भेजिटेरियन हुनुभयो भने तपाईँको शरीरले त किरणहरू लिन्छ, एब्जर्भ गर्छ, शरीरले किरणहरू सोच्छ। सोचिसके पछाडि यदि तपाईँ माछा मासु खाइदिनु भयो भने त्यो तपाईँको शरीरले एब्जर्भ गरेको जति पनि रेडिएसन्सहरू छ त्यो माछा मासुले सोचिदिन्छ र त्यो डाइजेस्ट भएर जान्छ। यदि तपाईँ त्यो दिन माछा मासु, लसुन प्याज जस्ता चिज खानु भएन भने ती रेडिएसन्सहरू तपाईँको शरीरमै आएर जम्मा हुन्छन्, शरीरमै दिनभरि स्टोर भइराख्छन्। यसले तपाईँको सूर्यलाई थोरै केही राम्रो गर्नमा हेल्प गर्छ। नम्बर 1। नम्बर 2, सूर्यलाई जल चढाउने प्रक्रिया। हामी सूर्यलाई नर्मल सामान्यतया तरिकाले नै जल चढाउँछौँ। जल चढाउँदाखेरि हामीले यसरी छतमा गएर जल छर्केर, नर्मली ढोगेर जलमा विभिन्न खालको चामल तिल राखेर, फुल पुष्पहरू राखेर जल चढाउँछौँ। त्यो तरिकाले जल चढाउने भनेको सूर्यलाई एउटा रेस्पेक्ट गरेर पूजा गर्ने विधि हो। तर हामीले अब जल चढाउने विधि जुन म तपाईँलाई भन्दैछु यो चाहिँ अलिकति साइन्टिफिक छ। किन भन्दाखेरि हामीले साइन्टिफिकल्ली सूर्यलाई जल चढाउनुपर्छ। साइन्टिफिकल्ली सूर्यलाई जल चढाएनौँ भने हामीलाई कुनै पनि फाइदा हुँदैन। एउटा आस्था र रेस्पेक्टको कुरा बाँचिरहन्छ, त्यो ठिक छ आफ्नो ठाउँमा, तर हामीलाई पर्सनली फाइदा हुने गर्नको लागि हामीले सूर्यलाई डिफ्रेन्ट तरिकाले जल चढाउनुपर्छ। जल चढाउने प्रोसिजर नोट गर्नुहोला। हरेक दिन बिहान सूर्य उदाइसके पछाडि, यानि कि 12 बजेभन्दा अगाडिको सूर्यको लाइटमा तपाईँले जल चढाउनुपर्छ, किनकि 12 बजे पछाडि अल्ट्राभायोलेट रेडिएसन्सहरू, विभिन्न खालका गामा रेडिएसन्सहरू आउन थाल्छन् सूर्यबाट, त्यहाँ जल चढाउनु हुँदैन। तपाईँले बिहान सूर्य उदाइसके पछाडि जल अथवा त राइजिङ सनलाई हो जल चढाउने, एकदमै सूर्य उदाउँदाखेरि जल चढाउँदा बढी बेस्ट, नत्र भने 12 बजेभन्दा अगाडि पनि तपाईँले चढाउन सक्नुहुन्छ। जल चढाउँदाखेरि पानीको बिचबाट तपाईँले सूर्यलाई हेर्नु पर्यो, यसरी पानी चढाउनु पर्यो कि त्यो पानीको बिचबाट सूर्यलाई हेर्नु पर्यो। यो प्रक्रिया, यो प्रोसेसलाई तपाईँले 10-15 मिनटसम्म रेगुलरली गर्नु पर्यो। यो गर्दा के हुन्छ, सूर्यबाट आउने लाइट व्हाइट लाइट हुन्छ, सेतो लाइट। यो व्हाइट लाइट पानीबाट पेनिट्रेट हुने बित्तिकै पानीले प्रिजमको काम गर्छ र पानीबाट पेनिट्रेट हुने बित्तिकै त्यो व्हाइट लाइट 7वटा लाइटमा कन्भर्ट हुन्छ।
रेड, ग्रिन, येल्लो यी सम्पूर्ण रेडिएसनहरूमा लाइट्समा कन्भर्ट हुन्छ र त्यो सातवटा कलर तपाईँको शरीरबाट, तपाईँको आँखाको थ्रुबाट तपाईँको शरीरभित्र प्रवेश गर्छ र कलर थेरापीको हिसाबले तपाईँको शरीरमा सूर्यको सकारात्मक ऊर्जाहरू प्रवेश गर्छन्। सातवटा सप्तरङ्गी सूर्यको रेडिएसन तपाईँको शरीरले लिन्छ आँखाको माध्यमबाट। यसरी यो गर्नाले आँखा दुख्ने प्रब्लमहरू पनि रिड्युस हुन्छ, टाउको दुख्ने माइग्रेनको प्रब्लम पनि बिस्तारै रिड्युस हुन्छ र सूर्य पनि तपाईँको राम्रो हुँदै जान्छ। यदि कुण्डलीमा तपाईँको शरीरमा सूर्यको नराम्रो औराहरू छन् भने त्यो पनि राम्रो हुन्छ। यो 2 नम्बर। 3 नम्बर, सुत्दाखेरि सुत्ने पोजिसन, टाउको पोजिसन कि तपाईँले पूर्वतिरको दिशामा राखेर सुत्नु पर्यो कि दक्षिणतिरको दिशामा राखेर सुत्नु पर्यो। यसको पछाडि पनि वैज्ञानिक कारण छ। जुन पोइन्ट्सहरू म तपाईँलाई भनिरहेको छु ती पोइन्ट्सको पछाडि, हरेक पोइन्ट्सको पछाडि वैज्ञानिक कारण र लजिक छ। यत्तिकै मैले कुनै पनि कुराहरू तपाईँलाई टिप्सको रूपमा दिइरहेको छैन। जस्तै कि तपाईँले पूर्व सिरानी राख्नुभयो भने त सूर्यको दिशा हो, ठिक छ, पूर्व राख्दा ठिक छ, तर दक्षिण सिरानी किन राख्ने भन्ने कुरा हुन्छ। दक्षिण सिरानी पनि राख्न सकिन्छ। दक्षिण सिरानी राख्दाखेरि चाहिँ तपाईँको शरीर, हाम्रो शरीरमा चुम्बकीय शक्ति हुन्छ, म्याग्नेटिक एनर्जी हुन्छ हाम्रो शरीरमा, दक्षिणायन उत्तरायण हुन्छ शरीरमा पनि, शिर टाउको दक्षिणायन उत्तरायण, नर्दर्न नोड साउदर्न नोड। त्यसरी नै हाम्रो पृथ्वीमा पनि चुम्बकीय शक्तिहरू हुन्छ। त्यसैले तपाईँ दक्षिणतिरको डिरेक्सनमा सिरानी राख्ने बित्तिकै तपाईँको शरीरको म्याग्नेटिक एनर्जी र अर्थमा भएको म्याग्नेटिक एनर्जी मिल्छ। त्यसको कारणले गर्दा तपाईँले यदि दक्षिण सिरानी राखेर सुत्नुभयो भने शरीरमा रातभरि, किनकि 6 घन्टा 8 घन्टा त हामी सुत्छौँ, त्यो टाइमसम्म हामीलाई केही पनि थाहा हुँदैन, अक्सिजन लिने कार्बन डाइअक्साइड फाल्ने काम मात्रै हुन्छ। त्यति बेलासम्म त शरीरमा राम्रो ऊर्जा आउनु पर्यो। त्यसैले तपाईँले दक्षिण सिरानी राखेर कि पूर्व सिरानी राखेर सुत्नु पर्यो। 3 नम्बर। 4 नम्बरको पोइन्ट, 4 नम्बरमा तपाईँले तामा, copper, copper is a good conductor of heat भनेर भनिन्छ। कप्परले हिटलाई छिटो एब्जर्ब गर्छ, तान्छ तामाले। त्यसैले तामाको कुनै पनि भाँडामा, तामाको कुनै पनि जगमा, तामाको अम्खरामा, तामाको कुनै पनि चिजमा तपाईँले पानी स्टोर गरेर राख्न सक्नुहुन्छ र तामाको भाँडामा राखेको पानी, जललाई तपाईँले पिउन सक्नुहुन्छ। त्यसले पनि तपाईँको सूर्यलाई राम्रो गर्नमा हेल्प गर्छ। तामाबाट बनेका सामान्य खालका औँठीहरू, कपर सियु प्लस, यसबाट बनेका औँठीहरू, यसबाट बनेका बालाहरू, तर प्योर तामा हुनु पर्यो, पञ्चधातु भएन, प्योर तामा, यसको तपाईँले धारण गर्न सक्नुहुन्छ हातमा अथवा औँठीको रूपमा केही बनाएर तामा तपाईँले आफ्नो शरीरमा कनेक्ट गराउन सक्नुहुन्छ र तामामा राखेको पानी तपाईँले पिउन सक्नुहुन्छ। यदि तपाईँले यो कुरालाई राम्रोसँग पालना गर्नुभयो, फलो गर्दै जानुभयो भने तपाईँको शरीरमा सूर्य अर्को लेभलमा राम्रो हुन्छ। अनि लास्ट पोइन्ट नम्बर 5, पाँचवटा टिप्सहरू म तपाईँलाई बताउन गइरहेको छु। पाँचौँ नम्बरमा के गर्न सक्नुहुन्छ तपाईँले? सूर्यको लागि रातो कलर, रातो कलरको टिका होस् अथवा रातो कलरको कुनै पनि कपडा होस्, तपाईँ सुट लाउनुहुन्छ भने रातो कलरको कुनै टाई होस् अथवा रातो कलर तपाईँसँग कनेक्टेड हुनु पर्यो, किनकि रेड भनेको सूर्यको कलर हो र यो छेउछाउमा सूर्यको राम्रो ऊर्जा छ भने रेडले एब्जर्ब गर्न सक्छ। जस्तै कि ब्ल्याकले हिट एब्जर्ब गर्छ, रेडले सूर्यको राम्रो लाइटलाई एब्जर्ब गर्न सक्छ। यो पाँचवटा पोइन्टलाई तपाईँले राम्रोसँग फलो गर्दै आफ्नो कार्यलाई, आफ्नो पढाइलाई अगाडि बढाउँदै जानुभयो, सरकारी क्षेत्रको प्रिपरेसन अगाडि बढाउँदै जानुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। र अन्तिममा एउटा अर्को टिप्स पनि म बताउँछु। यो पढ्दाखेरि, प्रिपरेसन गर्दाखेरि नर्थ इस्ट, उत्तर पूर्वतिरको रुम, ईशान कोणको रुममा तपाईँले बसेर प्रिपरेसन गर्नुभयो, इक्जामिनेसनको कोसिस गर्नुभयो, त्यहाँ बसेर तपाईँले आफ्नो पढ्ने रुम, लाइब्रेरी उत्तर पूर्वतिरको दिशामा राख्नुभयो भने छिटो कन्सन्ट्रेट हुने गर्छ। तपाईँले पढेका चिजहरू चाँडो तपाईँको माइन्डमा आउँछन्, चाँडो तपाईँलाई याद हुन्छ, मनबाट याद हुन्छ। त्यसको कारणले गर्दाखेरि उत्तर पूर्व ईशान कोण जुन भनिन्छ, यो ईशान कोणमा तपाईँले आफ्नो स्टडी रुम बनाउन सक्नुहुन्छ। यो छवटा पोइन्टलाई तपाईँले रेगुलरली 2 देखि 3 महिनासम्म गर्दै जानु पर्यो। आज गर्नुभयो, भोलि नै यसको रिजल्ट आउँदैन। तपाईँले 2 देखि 3 महिना, किनकि यो औरा, रेडिएसन र एनर्जीका कुराहरू हुन्, यी चिजले इफेक्ट गर्न मान्छेलाई टाइम लाग्छ। त्यसको कारणले गर्दाखेरि यो कुनै पनि उमेरको व्यक्तिले गर्न सक्नुहुन्छ, कुनै पनि तरिकाले गर्न सक्नुहुन्छ। यो होम रेमेडिज एकदमै घरमै बसेर गर्ने कुराहरू हो। यसले सरकारी क्षेत्रको लागि मात्रै नभएर अरू सम्पूर्ण तपाईँको हेल्थको कुरालाई पनि राम्रो गर्नमा हेल्प गर्छ। यो कुरालाई तपाईँले रेगुलर रूपमा फलो गर्दै जानुभयो भने यता तपाईँको पढाइ पनि राम्रो हुँदै जान्छ, तपाईँको हेल्थ पनि राम्रो हुँदै जान्छ, तपाईँ सुत्दाखेरि तपाईँको स्लिपिङ पोजिसन पनि राम्रो हुँदै जान्छ, तपाईँको कन्फिडेन्स लेभल पनि बढ्दै जान्छ। सूर्य भनेको कन्फिडेन्स लेभल, लिडरसिप क्वालिटी बढाउने हो। आँखा टाउको दुख्ने प्रब्लम पनि सल्भ हुँदै जान्छन् र तपाईँ इक्जामिनेसनमा अगाडि बढ्दै जानुहुन्छ, इन्टरभ्यू तपाईँको हुँदै जान्छ, यसमा सफलता तपाईँले हासिल गर्नुहुन्छ। केही एक्सेलरेट गर्ने उपायहरू यिनीहरू हुन् जसलाई फलो गरेर अगाडि बढ्न सक्नुहुन्छ। ओके, आजको लागि सरकारी क्षेत्रमा रहनुभएका, सरकारी क्षेत्रमा जान खोज्नुभएका व्यक्तिहरूको लागि चाहिने इम्पोर्टेन्ट टिप्स मैले तपाईँलाई मार्गदर्शनमा प्रोभाइड गरि नै हालेँ।